ओ गयो गयो सर्ट। यो रस त फाल्नै माया लाग्छ क्या गाउँको। आहा ओहो, दाँत चाहिँ मलाई उखु खाने भनेर बनाएको रहेछ कि। मान्छेको दाँत चाहिँ के अरे मासु खानालाई बनाएको होइन अरे, होइन, तर उखु खाना चाहिँ बनाएको जस्तो लाग्यो मलाई। स्वाद स्वाद आउँदो रहेछ मेरो त। आज चाहिँ हामी गाउँमा आएका छौँ। गाउँमा चाहिँ सञ्जय दाई पनि आउनुभएको छ मसँग। यहाँ अलि राम्रोसँग क्लियर आएन के हो
आइरहेछ त।
भने
जाउँछ।
हो, अब आउँछ। अब गाउँमा हामी यसो घुम्दैछौँ।
अनि मेरो अनुहारै त्यस्तो छ त, अनि कहाँबाट राम्रो आउँछ त?
हजुर,
तोरी हो,
ए कोदो होइन, तोरी सुकाइराख।
बाइक घुमाउने नि के हो?
यस्तो दामी छ परालको कुन्यौ पछाडि।
आइसकेछ त घर। हँ? ए अनि तिम्रो घर?
यस्तो छ बाटोहरू।
पाइप तिम्रै हो?
सञ्जय यसरी हिँड्दै हुनुहुन्छ। हजुर, यहाँ कागती पनि छ हाम्रो।
ए झरे आएको छ त यहाँ, झरे टिप्दै टिप्दै मैले लगेँ ल, मैले लगेँ ल।
ए झरा टिपे पनि पुग्छ। हजुर, ल ल,
कतिवटा
ए जति लग्यो ल। यहाँ कागती झरा टिप्दै हुनुहुन्छ सञ्जय दाईले।
हो त?
सुन्तला होइन त्यो के त?
सुन्तला होइन त्यो, यो त जुनार जस्तो छ
होस्,
हो। यत्रो ऊ नै पातै हुँदैन नि, लहरे अब रहेछ त।
यस्तो छ। यहाँ लहरे पनि छ है गाउँमा।
यो नि तिम्रै हो? तिम्रो त होइन होला यार, पाकेको छैन
अहिले यो जाडो महिनामा धेरै पाक्दो रहेछ क्या। त्यहाँ पर उता बिचतिरबाट यहाँ चाहिँ हाम्रो सुन्तला रोपेको छ यस्तो।
तिमीहरूको यो सबै?
हजुर,
तिमीहरूको यो सबै पाटा चाहिँ पानी त मजाले आउँछ जस्तो छ त।
यस्तो छ। पानी राम्रै छ।
कुन थाहा छ? तोरी त्यस्तो भएको छ अनि तलै
यस्तो छ है खनाएको बोटमा चाहिँ पिपलहरू उम्रेर तल फेदै उसले बनायो।
खतरा भयो।
यो खनाएको रुख नै पिपलको रुखले खायो, यत्रो भयो छैन।
पानी आइरहेको छ है।
अब के छ त अरू खबर?
ठिक छ,
कस्तो लाग्यो त बारी?
कति राम्रो टाइम। यहाँ त हेलिकप्टर बस्न मिल्ने ठाउँ रहेछ।
यहाँ उखुको घारी पनि छ। घारी त के हुनु, तिन चारवटा उखु रहेछ। अब उखु खानु पर्यो सञ्जय दाइ, ल उखु खानु पर्यो उखु।
उखु भाँच्दैछ नवीन भाइ।
यही चाहिँ खानु पर्यो।
मलाई
झन्नै लाग्यो, झन्नै लगाएर चाहिँ के भएन, लाग्यो भए चाहिँ गाह्रै हो। म ह्यान्डसम देखेछ।
कति राम्रो,
यस्तो छ दामी होला है यो उखु।
मिठो छ जस्तो छ
यस्तो चाहिँ दिनको होइन दुई चार लाख र दुई चार लाख खायो भने त फेरिन्थ्यो होला।
खासमा। के
हामी
त्यसरी भाँच्ने हो त? काट्नुपर्छ क्या उतालाई।
पहिला एउटा यहाँ उद्घाटन गरिहालौँ कि होइन, यहाँ उद्घाटन गरौँ कि एउटा।
पखालेर खानुपर्छ है।
ए अर्ग्यानिक हो गाउँको, केही हुँदैन। फेरि तपाईँहरूलाई उखु खान आउँछ आउँदैन होइन,
उखु खाँदैछ, उखु खान सिकाउँदैछ नवीनले चाहिँ।
म सिकाउँछु तपाईँहरूलाई।
पहिला चस्मा फुकाल्नुपर्छ
पहिला टक्क चस्मा खोल्ने होइन,
अनि त्यसरी खल्तीमा हाल्नुपर्छ। त्यस्तो खल्ती छैन भने बनाइहाल्नु होला।
एउटा पनि राख्नु हुँदैन। के अरे त्यो रस चाहिँ सर्लक्कै खाइसक्नुपर्छ। हो बाबा, चिलो मिठो गुलियो। आह, बाबालाई मिठो छ।
यति धेरै खाइसक्यो केटोले,
उखु चाहिँ बाबालाई मिठो छ होइन। गाउँको अर्ग्यानिक उखु होइन। उखु खाँदाखेरि जहिले पनि यसरी ट्याक्क,
ट्याक्क पारेर खानुभयो।
यो दाँत छ नि, यो दाँतले च्यापो समाउने, रस त छोड्ने भयो नि।
अरू दाँतले
अनि ट्याक्क च्याप्प समाउने, स्वाट्ट तान्ने, ए हेट्ट स्वाट्ट, फेरि दाँत भाँचेला नि मैले यसरी बिस्तारो तान्नु उखु खाँदाखेरि विचार गरेर। पछाडि हेर्नु त कुकुरले के ल्याएछ, हेर्नु न सन्जय दाइ कुकुरले। अनि यसरी सर्ट सर्ट निकाल्ने होइन, यो बाहिरको सट्टा ए सर्ट, यो रस त फाल्नै माया लाग्छ क्या गाउँको। अनि यो सकेपछि यो भयो टक्क टोक्ने स्वाट्ट भनेको रस पनि यसरी के। आहा, रस त अलिअलि पनि छोड्नु। ओहो, दाँत चाहिँ मलाई उखु खाने भनेर बनाएको रहेछ कि। मान्छेको दाँत चाहिँ के अरे मासु खानालाई बनाएको होइन अरे होइन, तर उखु खाना चाहिँ बनाएको जस्तो लाग्यो मलाई। स्वाट स्वाट आउँदो रहेछ मेरो त। सन्जय तपाईँ खाने होइन उखु? नखाने तपाईँ? साँच्ची नखाने कि खेल खेल होइन? जे होस् उखुले चाहिँ दाँतको पनि सफा गर्छ अरे भन्छन्, के हो यो कुरो थाहा भएन होइन। मैले कति एक हप्ता चाहिँ खाइसक्नु लाग्यो। तराईको जस्तो, तराईको भए चाहिँ यस्तो मिठो हुँदैन थियो कि उखु, पहाडको चाहिँ लास्टै मिठो हुन्छ। तपाईँ साँच्ची नखाने हो? तपाईँ साँच्चै उखु नखाने भने? किन किन भने? तर दाँत चाहिँ दुख्ने भयो जस्तो होइन, जिब्रो पनि पासै के हो। तपाईँ खाँदै नखाने हो? किन तपाईँलाई उखु मन पर्दैन? तपाईँ साँच्ची नखाने हो भने? यो एउटा ल अर्को अब त्यो खाइसक्यो, अब अर्को खाँदैछु साथीहरूमा चाहिँ। यसलाई चाहिँ अब कसरी भाँच्ने भन्दाखेरि छातीमा हान्ने जाला त।
छातीमा हान्ने।
ओ गयो गयो सन्जय बलियो रहेछ छाती त यार, छाती बलियो रहेछ है। ल गाउँको उखु चाहिँ बवाल छ है। सन्जय दाइले चाहिँ उखु खानु भएन, किन खानु भएन भनेर मलाई पनि थाहा छैन।
के
अब भनिदिनु त तपाईँले किन खानु भएन?
खाइहाल्छु नि, किन नखानु।
अहिले चाहिँ किन नखाएको?
अहिले तिमी खाइरहेको थियौ, म भिडियो खिचिरहेको थिएँ।
अब खानु नि त म।
ल
ल
यतापट्टिबाट टोकौँ कि?
होइन, अर्को लिनु।
ल ल।
ल ल साथीहरू, उखु चाहिँ बवाल मिठो थियो होइन। यसरी उखु खाने हो भने चाहिँ, मिठो स्वादहरू लिने हो भने चाहिँ गाउँतिर आउनुपर्छ साथीहरू, सबैजना गाउँमा आउनु होला।